रोजगार हुन्छन् सयौँ यहाँ, लाखौँ बेरोजगार। सरकारी खोस्टालाई च्यापी हिँडे भए म तिरस्कार। रोकडाको चलखेल हुँदो रहेछ यहाँ, मानवता बिक्री हुँदो रहेछ। कस्तो हो यो देशको सिस्टम बनायो मलाई। मेन्टल, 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 मेन्टल। डरै लाग्दा भाइरसहरूले शासन गरिरहेका छन्। सोझा साझा जनताको भेजा ह्याङ गरिरहेका छन्। खुल्ला प्रतिस्पर्धा भन्ने मात्र, खुल्ला प्रतिस्पर्धा भन्ने मात्र, आफ्नै मान्छे छान्दा रहेछन् यहाँ, भोका र नाङ्गालाई मार्दा रहेछन् यहाँ, आफ्नै मान्छे छान्दा रहेछन्। धनी झन् झन् धनी भए, धनी झन् झन् धनी भए, गरिबलाई महँगीले पिरोलिरहेछ, महँगीले पिरोलिरहेछ, महँगीले पिरोलिरहेछ, महँगीले पिरोलिरहेछ। कस्तो कस्तो हो यो देशको सिस्टम।
दिउँसो 2 बजेको नेपाल संक्षिप्त समाचारमा तपाईलाई स्वागत छ। म अनिता बास्तोला। सुरु गरौँ यस समाचारका मुख्य शीर्षकबाट। लामो समयदेखि राजनीतिक नेताहरूको हत्या गर्दै हिँड्ने अपराधी आज प्रहरीको पक्राउमा परेको छ। उक्त घटनाको बारेमा थप जानकारी लिन सम्पूर्ण सुरक्षा निकाय एक भई लागेको स्रोतले जनाएको छ।
आज नेपाल प्रहरी फोर्सको ठुलो उपलब्धिको दिन हो। लामो समयदेखि पुरा गर्न नसकेको काम आज हामीले पुरा गरेका छौँ। यो हाम्रो नेपाल प्रहरी फोर्सको गर्वको कुरो हो। यसै गरी नै नेपाल प्रहरी फोर्स सफलताको शिखर चुम्न सकोस्। धन्यवाद।
लौ आयो ताजा खबर, ताजा खबर, ताजा खबर, नेताहरू मार्ने अज्ञात अपराधी पक्राउ। लौ आयो।
जय नेपाल सर।
बधाई छ मिस सुगारिका, तपाईँको नेतृत्वमा खटिएको टिमले आज ठुलो उपलब्धि हासिल गरेको छ। यसमा तपाईँको प्रमोसन त अवश्य नै छ, तर यो केससँग सम्बन्धित थप जानकारी पत्ता लगाउने जिम्मा पनि तपाईँकै हो, बुझ्नुभयो होइन?
हस् सर।
अज्ञात अपराधी भन्ने चर्चामा रहेछ, को हो यार यो?
हो नि त, काम पनि फिल्ममा हिरोले गरेछ गरेछ त।
जहाँ जे गरेछ नि जनताकै हितमा गरेछ, तर
उसलाई सम्माननीय अदालत समक्ष पेश गरिँदैछ। अब अदालतको फैसला नआउँदै हामीले केही बोल्न मिल्दैन। थप अनुसन्धान जारी छ, बुझ्नुभयो होइन त?
ओ शिट, दिमाग खराब। तिमीमाथि के के आरोप लागेको छ त्यो सब साँचो हो? भन। यो पुलिस स्टेसन हो, तिम्रो घर होइन, बुझ्यौ? ओ गड, शिट।
देशभक्तलाई रिहा गर, रिहा गर, देशभक्तलाई रिहा गर, रिहा गर,
नमस्कार, राष्ट्रिय संक्षिप्त समाचारमा तपाईलाई स्वागत छ। म अनिता बास्तोला। सुरु गरौँ यस समाचारका प्रमुख शीर्षकहरूबाट। केही दिन अगाडि गिरफ्तार भएको अपराधीको समर्थनमा केही समूहको नारा जुलुसमाथि प्रहरीले लठीचार्ज गर्दा दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। प्रशासनको तर्फबाट केही थप जानकारी आउन सकेको छैन भने जो व्यक्ति अज्ञात अपराधी भनेर गिरफ्तार गरिएको छ ऊ हत्यारा नभई एक देशभक्त नागरिक भएको प्रदर्शनकारीले बताएको छ।
यी पत्रकारहरू पनि के पाराका हुन्? देशभक्त भन्दैछ बाबा।
नेता मार्दै हिँड्ने अज्ञात अपराधीलाई पक्राउ। होइन यार, मलाई त यो मान्छेलाई भेट्न मन लाग्यो।
मुला अपराधीले के भेट्ने यार, हिरो र त्यो अटोग्राफ लिन जानु पर्ने।
हिरो हो नि यार, जसले देशको बारेमा सोध्छ त्यो कसरी अपराधी हुन सक्छ भन त?
के बाछ त्यो? अनि त्यो काम गर्नु परेन? त्यो अपराधी कहाँ छ त्यसलाई तुरुन्त समातेर ल्याउनु त। ल ल ल, ओके ल। Yes, come in.
Yes sir.
सुगारिकाजी, तपाईँले उसको बारेमा थप जानकारी प्राप्त गर्नुभयो?
धेरै कोसिस गरेँ सर, जति सोधपुछ गरे पनि उसले आफ्नो मुखै खोल्दैन।
खोल्ने होइन सुगारिकाजी, खुलाउनु पर्यो नि। के कस्तो उपाय लगाएर हुन्छ तपाईँ त्यो बारेमा प्रश्न हुनु पर्यो नि।
Yes sir. त्यस्तो मान्छे कसरी यस्तो भयो होला?
अब त हाम्रो मास्टर पनि सकिन आँट्यो यार है।
आउँदै होला तिनीहरू।
सकिनै पर्यो नि।
के छ तिम्रो प्लान त्यसपछि?
हेरौँ के हुन्छ। Hello, hi.
Hello.
Hello, के छ?
Hi friend, के छ?
ठिकै छ?
के ढिलो हुनु नि, हेर्न साथीहरू त बाहिर बसिरहेछन् घाम तापेर।
हेर त क्लास भयो सुरु भयो क्या।
ओए हाई, के छ मोटे?
हाई हाई,
ओए स्विटी, कति राम्री बाँकी हो त।
ठिक छ नि होइन? अनि खोइ त रोमन आएन? तिमीहरू सँगै होइन यार बस्ने?
कति राम्री भएर आयो।
ऊ आएछ।
ऊ हिरो आयो।
अब पढाइ नि सिद्धो यार, अब थेसिसको तयारी गर्नुपर्ने है। लास्ट झ्याउ हुन्छ यार अब त।
के झ्याउ भयो भन्छ फेरि, यत्रो पढेर आइसकेपछि थेसिस एउटा झ्याउ भनेर बस्ने त अब।
हो त।
चुला पर्दैन घरे, ऊ आयो।
हाई।
हाई। सम्झिने बित्तिकै आइपुग्यो, यो चाँडै मर्दैन क्या यो।
आज हल्का ढिलो भयो जस्तो छ।
कहिले पो तिमी चाँडो आउँथ्यौ र यार।
ल बसौँ बसौँ ल।
सुन न, अब त हाम्रो एक्जाम पनि आउन थाल्यो है। एक्जाम पछिको प्लान के छ तिमीहरूको?
मेरो त युकेतिरको प्लान छ यार।
युके?
मेरो त एकजना केटा पट्याउने अनि अस्ट्रेलियातिर जाने।
अरे ओके,
कुरा त सही हो यार तेरो पनि। यसको त केटा पट्याउनु बाहेक कुरै हुँदैन यार।
त्यसो भए मसँग युके हिँड नि त मेरो गर्लफ्रेन्ड बनेर।
अनि तेरो गर्लफ्रेन्ड?
आ छोडिदेऊ,
सबैको सुन्यो। अनि रोमन, के छ नि तेरो चाहिँ?
म त स्कलरसिपमा अमेरिका गएर पढेर आएर आफ्नै देशको लागि के गर्न चाहन्छु यार।
पढ दास।
यसको चाहिँ देशभक्तिको भावना रहेछ।
गुड।
अमेरिकासम्म त ठिकै हो यार, फेरि नेपाल आउने कुरा नगर, के गर्छस् यार?
सबै पढेकाहरू वहाँ बस्ने र अनपढ मात्र यहाँ बस्ने, के होला यो देशको अवस्था?
आफ्नो त पढाइ सढाइ हुने यस्तै त्यस्तै हो, ढिला भइसक्यो, जाउँ।
आज यत्रो
हुन्छ हुन्छ, जाऊ जाऊ
अरू जे भए नि मोटे चाहिँ
कति हतार भएको
ल ल जाउँ जाउँ।
पक्का छ।
जाऊ जाऊ।
उठिहाल।
ल जाउँ।
ल जाउँ जाउँ।
जतिखेर नि फोन आउँछ, कति साह्रो बिजी हो।
ओए कता
गर्लफ्रेन्डकै फोन होला नि त।
एकछिन नगर।
यस्तै हो कि यो जहिले पनि खत्तम त यो।
त्यो मोटेको पारा हेर न।
ल कहाँ गयो यिनीहरू? भर्खरसम्म यहीँ थियो। के तालको मान्छे।
ए भाइ
किन दाजु?
यहाँ आउनुहोस्, खाजा खाएको पैसा दिनु पर्दैन?
के भयो दाइ? साथीहरूले दिए होइन?
कहाँ दिनु नि, सबैले तपाईँलाई देखाएर गए।
थुक्क साला डुबाए मुलाहरूले, एक रुपियाँ छैन पकेटमा, के गर्नु? साउजी भोलि दिए हुने।
कहाँ हुन्छ त्यसरी, सबैले त्यस्तै भन्छन्। मोबाइल छोडेर जानुहोस्।
मोबाइल चाहिँ नभन्नु साउजी, हेत्तेरी यार, कस्तो
अनि के भन्नु त? अनि
कस्तो साउजी यार, कुरै नबुझ्ने तपाईँ त। हेत्तेरी, यतिको लागि मोबाइलै लिने भने लिनुहोस् दाइ। सुन्नुहोस् दाइ, त्यहाँ फेरि मेरो गर्लफ्रेन्डको फोन आउँछ भने नउठाउनु, मोबाइलै छोड्नु पर्ने भाइ सालाहरूले, यस्तो टेन्सन।
खाजा खाएको पैसा तिर्नु छैन, गर्लफ्रेन्डको कुराहरू छ।
भित्तामा मुत्न साह्रै मजा। के हो? तपाईँको भविष्य तपाईँको हातमा।
आज त शनिबार हो क्या अरे, कहीँ पनि गइँदैन, मजाले सुतिन्छ।
काम के छ र?
ए भन्दैछु को आएर डिस्टर्ब गर्यो फेरि।
ए जान मोटे, खोल्न खोल्न खोल।
आज झन् पेटभरि सुत्ने भनेको
ओए ओए कट्टुमा
कट्टुमा नभएर के त अन्डरवेटमा।
यो मोटेको पारा हेर्न, जहिले पनि यस्तै गर्छ भने यो।
आउन बस। मोटेले कट्टु देखाइदियो है तिमीलाई,
तिम्रो त साथी
जति भने पनि मान्दै मान्दैन यार।
अस्ति पनि त्यस्तै भएको, आज पनि त्यस्तै भयो। अब त आउँदै आउँदिनँ,
हो र, अस्ति पनि देखाइदिएको।
कति नै थाहा नपाए जस्तो।
ए हो,
के पढिरहेको?
लङ्गेस्ट रनिङ प्यान्ट कट्टु मास्टर।
ए रोमन, तँ एकछिन यहाँ बस्दै गर, म एकछिन बाहिर गएर हावा खाएर आउँछु है, साह्रै बोर भयो कि है। आज झन् मजाले सुत्छु भनेको, त्यसको गर्लफ्रेन्ड आएर साह्रै बोर भयो कि। यसो बाहिर भेट्नु नि गर्लफ्रेन्डको जात पनि।
कहाँ हिँड्यो? ए मोटे कहाँ
कता हुनु नि देखिनस्, हावा खान आएको।
हावा खान आयो कि तरुण जिस्कन आयो यो बाटोमा? रोमन खोइ त?
रोमन कहाँ हुनु नि, कोठामा बसिरहेछ तल कुरेर। जा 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 गया।
ए घरमै छ? ल ल ल, तँ तरुण जिस्काएर बस, म गएँ।
फाँसियो केटा आज नराम्रोसँग। हो गया रे हो गया, मुस्किल ये प्यार रे, हो गया रे हो गया, ओ my love my love जाने।
के गरे?
गर्लफ्रेन्ड अगाडि छ, किताब हेरेर बसिरहन्छ यार।
हो, अरे तिम्रो पानी खानु मन लागेको जस्तो छ हो।
I don't need water.
A summer आइज न बस।
रोमन, म अहिले जान्छु ल, नेक्स्ट टाइम आउँछु।
जाने? Okay By.
by.
फन्टै बिहा गर्ला।
चाममा हान्छु नि, कुटाइमा नआउने गर्न यार।
मलाई के थाहा त नि, मोटेले एक्लै छ कोठामा जा भनेर पठाएको थियो नि।
My love my love जाने जायो my love.
त आओस्, ऊ आएछ साला स्किन। अब यो मऱ्यो मेरो हातमा।
कुटाएर छोड्छ त।
तेरिका
गुड मर्निङ छोरी।
Morning dad.
Very good, very good, go ahead. हैट, आजकल त अखबार पनि पढ्न मन लाग्दैन। जहिले बन्द, जहिले हडताल। होइन, मान्छेहरू पनि के सोध्छन्, नेपाल बन्द नै सबै समस्याको समाधान हो?
होइन, के भएर किन फतफताइसिन्छ यसरी?
मेन्टली टचर बुढी, मेन्टली टचर। यहाँ अखबार हेरिबक्सेस् त, फेरि पनि नेपाल बन्द रे।
ल चिया खाइस्यो अब।
अनि के हो बुढाबुढीको खासखुस?
टेन्सन छोरी, स्याड न्युज हेर त, फेरि पनि नेपाल बन्द रे।
पछि पढ्छु।
होइन, यी नेपाल बन्द गर्ने मान्छेहरू हिसाबमा कमजोर छन् कि क्या हो? एक दिन नेपाल बन्द गर्दाखेरि देशलाई करोडौँ रुपियाँको घाटा हुन्छ भन्ने कुरो यिनीहरूलाई थाहा छैन?
आज भने टन्न खाना खाइयो ल।
हो, त्यही भएर नै त फर्सी जस्तो मोटाएको छस् साला फर्सी।
फेरि को मर्यो?
ल हेर न यो गोल्ठेले जहाँ खायो त्यहीँ राख्छ भाँडा, खायो तेर्स्यो अनि लाग्दैन त भुँडी।
यसकै गर्लफ्रेन्ड आएको हो कि कपडा चाहिँ लाउनु पर्यो।
भाँडा माझ्ने होइन कहिल्यै मोटे।
हेर यो मोटे
आइपुगे।
ए केटाहरू पो रहेछन्।
नाङ्गै बसिरहेको छ।
के छ मोटे, खाना भयो?
के छ यार,
अँ यार ठिकै छ यार, खाना खायो?
अँ भइसक्यो यार।
यो बन्दले पनि खतम पार्यो, के गर्ने?
बल्ल केटाहरूको घैँटोमा घाम लागेछ। ले मलाई पनि बाँड।
ल बस्न त बस आइज।
बस
कस्तो गर्मी छ यार। ठेट।
ल काट।
क्या यार तिमीहरू सधैँ तास लिएर आउँछौ, एक्जाम आइरहेछ थाहा छैन, पढ्ने
नगराए त भाँडा माझेर बस्ने।
बाँड चाँडो।
पनि होइन।
ओ हेर है, यो मोटेले तास चोर्छ फेरि।
चोर्यो तेरो बाउ टाउको।
मुलाहरू सधैँ डिस्टर्ब मात्रै भइरहन्छ, एक्जाम आइरहेछ पढ्नुपर्छ नि।
हो राम्ररी याद गरे, त्यो चाहिँ एकदम खतरा छ, त्यो झिमिक्क गर्दा माल गायब बनाउँछ यसले।
तँ चाहिँ छेस गतिलो।
कहाँ हिँडिस् यार, आइज न त पनि।
ए मोटे नचल, ए मोटे, ए हेर यो मोटे एकदम चलाक छ यो, यसले तास सास लिइहाल्छ यसले।
ले ले तेरो हेर्छु म के।
ल हेर जाइल नि, यसलाई खेल्नै नदिउँ क्या।
ल म ढोका लाएर आउँछु है। मेरो गोठा आएर मलाई नै खेल्न नदिने त्यस्ता केटाहरू।
यो पनि कहाँ जान लाग्यो अरे, ए निस्क्यो त।
ठेट।
यिनीहरूकै कारणले गर्दाखेरि सयौँ युवा युवतीहरू विदेश पलायन भएका छन्। के भन्ने?
Okay, bye dad, bye mom.
Bye bye छोरी, टेक केयर।
Bye.
बल्ल आयो जस्तो छ पढन्दास। ल ऊ मार्यो।
Boman छैन?
खै भर्खरै बाहिर गएको हो, कता गएको थाहा भएन त हामीलाई।
ओके, म बाहिरै भेट्छु।
ए ल हुन्छ।
ल देख्यौ त केटा हो, त्यही भएर लभ गर्नु हुँदैन, फोकटे टेन्सन हुन्छ के।
हेर्दै मुला फर्सी जस्तो छ, कसैले पत्याए पो लभ गर्छस्। हेर फर्सी, कसले पत्याउने रे यसलाई? तास खेल्छु म, गर्दै यसको कुरा।
ए नगर नगर, धेरै नगर, तासमा।
के गरे यार?
अरे तिमीलाई कसरी थाहा भयो म यहाँ छु भन्ने?
थाहा हुँदैन त तिमी कहाँ छौ भनेर।
ओके,
के पढ्दैछौ?
यत्तिकै पढ्दैछु, केटाहरू लास्ट डिस्टर्ब गरे रुममा, त्यही भएर यहाँ पढ्न आएको।
ए राम्रो नि, गुड। ओके, ए यो पढिरहेको? यो इम्पोर्टेन्ट छ ल। सुन न, लास्ट भोक लागिरहेछ, जाउँ है, पछि आएर पढौँला।
आउँदा बित्तिकै भोक लाग्यो तिमीलाई?
जाउँ न, जाउँ जाउँ जाउँ।
कति भोक लाग्यो है। ल बस।
कस्तो भोक लागिरहेछ के, भोकले क्या भोर।
हेर न कस्तो बाङ्गो गिलास छ है।
अँ साँच्ची।
के लिनुहुन्छ?
के खान्छौ? के खान्छौ? मोमो?
मोमो मगाउ न त।
2 प्लेट मोमो।
हवस्।
यहाँबाट के पाउने होला?
यो चाहिँ होइन, यहाँबाट चाहिँ आउन सक्छ।
ओके, ल मोमो आयो। राम्रो छ।
एकदम ठिक भन्यो। कस्तो मिठो मोमो है। ल खाऊ न, खाऊ न, खाऊ प्लिज।
तिमीले खाऊ न, म वासरुम गएर आउँछु है।
लिनुहोस् म्याडम।
कस्तो पिरो रहेछ है।
हो भाइ, बिल।
पर्दैन, मैले दिइसकेँ, भइहाल्यो नि।
किन दिएको? म दिइहाल्थेँ नि।
ए छोडिदेऊ, भइहाल्यो नि।
तिमी ल हिँड्न जाऊ, दिइहाल्यो।
Oh my love. आहा, कति राम्री छ मोरी, हेर्दै खाउँ खाउँ लाग्दैछ। काली मोरी हो कि सेती मोरी हो यो?
ए ए मोटे मोटे ए मोटे,
ओए
ओए
के र त, ऊ त मेरो गर्लफ्रेन्ड हो।
त्यो मेरो गर्लफ्रेन्ड हो।
कहाँ हुन्छ तेरो?
नगर भने त्यो मेरो गर्लफ्रेन्ड हो।
मेरो हो के?
तैँले चिनेको छैनस्?
चिनेको छु, तेरै भाउजू हो के?
त्यहाँ राम्ररी हेर, त्यहाँ को हो?
राम्ररी चिनेको छु के?
मेरो गर्लफ्रेन्ड हेर हेर।
हाई,
कति ढिलो गरेको?
बस भन्छु, उसको गर्लफ्रेन्ड भन्छ।
ए तेरिका मेरो हो के?
जा नगर, जा त। अब तँ गइस् मेरो हातबाट, तँलाई म ऊ ल गइल।
तेरै हो। हाँ
ए खा तेरो गर्लफ्रेन्ड, ल जा उता, म गएँ।
के खा मुला त पनि मारिस।
Hey Roman, how are you?
Hi, I am fine.
के गर्दै?
यस्तै बसेर के छ नि?
ठिकै छ, तिम्रो के छ?
ठिकै छ।
एक्लै एक्लै any time study?
कानमा दामी छ।
Oh God,
कसले मिसकल हान्यो यो? मिसकल पनि लास्टै आउँछ यार।
कसको मिस कल नि?
फर्सी के फर्सी, त्यो मोटे।
उफ, त्यो मोटे भनेपछि एउटा कुरा याद आयो यार, जहिले मेरो फेसबुकमा जेपेटी ट्याग गर्छ भने क्या रिस उठ्ने भने ब्लकै गरिदिन्छु।
के ट्याग गर्यो?
अब म त ब्लकै गरिदिन्छु जेपेटी यार।
के भयो के भयो? ए टेन्सन नलिनु भने कस्तो दामी देखिरहेछौ तिमी।
के भन्ने अब, रिस उठ्छ यार, फ्रेन्ड भन्यो के भन्ने। I don't like यार, नसटाउनु मलाई, कस्तो छ के?
कति रिसाएको, कति रिसाएको भने। अरे अरे हेर न कस्तो राम्रो देखेको। अरे मेरो गर्लफ्रेन्ड भएर मसँग रिसाउने?
ए छ्या, कति साह्रो रोमान्टिक हो फेरि आज रिस उठ्या बेलामा।
यस्तो राम्रो ड्रेस लगाएर आइसौ, मलाई त टिटी गर्न मन लाग्यो क्या।
उता जाऊ तिमी जतिखेर नि।
हेर न, हेर न, हेर त्यहाँ, त्यहाँ हेर न।
कलेजै सिद्धि यार, आफूले त एउटा केटी पनि पटाउन सके होइन, तैँले चाहिँ दरै माल पटाइस् के।
भोलि लास्ट डे कलेज जानु छ यार, चुप लागेर सुत्न।
ओइ साँच्ची तैँले त्यसलाई,
सेन्सरले काट्ने कुरा नगर्न यार त।
यो त हाम्रो कुरा हो, कहाँ सेन्सरले काट्छ?
चुपचाप सुत।
Welcome to the post academic session. Long back महाकवि देवकोटाले भन्नुभएको थियो, उद्देश्य के लिनु उडी छुनु चन्द्रै। वास्तवमा हामीले धेरै सपनाहरू सँगालेका हुन्छौँ जसलाई हामी स्टडी पछाडि कम्प्लिट गर्न चाहन्छौँ। मलाई हिजो अस्ति जस्तो मात्रै लाग्छ तपाईँहरू मास्टर्स लेभलमा पढ्न आएको, तर हेर्नुहोस् त समय कति गतिवान हुन्छ। आज 2 वर्ष बितिसकेछ, तपाईँहरू थेसिस इयरको स्टुडेन्ट भइसक्नुभयो। हामी तपाईँको फ्युचर प्लानको बारेमा आज मास्टर्स कसरी गर्नुहुन्छ होइन, मास्टर्स सकिसके पछाडि तपाईँको फ्युचर प्लान के छ, तपाईँ कुन प्रोफेसनतिर जान चाहनुहुन्छ, हायर स्टडिजको अझ प्लान के छ, त्यो विषयमा आज हामी गफ गर्ने चरणमा पुगिसकेका छौँ। त्यसले गर्दा आज म तपाईँहरूको केही रिप्रेजेन्टेटिभ भोइसहरू बुझ्न चाहन्छु। यो रिप्रेजेन्टेटिभ भोइस भनेको नेपालका आम शिक्षित युवाहरूको रिप्रेजेन्टेटिभ भोइस हो भन्ने पनि मलाई लाग्दछ। त्यसले गर्दा आज म तपाईँहरूसँग तपाईँहरूको फ्युचर प्लान, फ्युचर ड्रिम सँगसँगै जिन्दगीमा रहँदा बस्दा तपाईँले ट्युमै सँगालेका अनुभवहरू र यसले तपाईँलाई कुन लेभलमा भविष्यलाई निर्देश गर्न खोजिरहेको छ यसको बारेमा बुझ्न चाहन्छु। मलाई आशा छ यो सेसन निकै फलदायी हुनेवाला छ। यसै बीचमा मैले देखिरहेको छु निकै उत्साही फेसको रूपमा समर छन्। Samar, what is your future plan after masters level?
म चाहिँ कोही अस्ट्रेलिया जाने रे केटा पटाएर, कोही अमेरिकाको केटासँग बिहे गर्ने रे। म चाहिँ तर सर मेरो पनि खत्रै छ सर प्लान चाहिँ। यहाँ चाहिँ नभनौँ न सर।
समरको सुनिहाल्यौँ, अब सुगरिकाजीको प्लान चाहिँ के छ?
सर, देशको सुरक्षा स्थिति एकदमै नाजुक छ, त्यसैले म त पुलिस फोर्सतिर जोइन गरेर देशलाई सुरक्षा दिन चाहन्छु सर।
Wow, wonderful. त्यस्तै गरेर राजको चाहिँ?
खै सर के भनौँ, नेपालमा खासै फ्युचर छ जस्तो त छैन, विदेशतिर त जानु पर्ला नि।
अब रोमनको?
सर, म चाहिँ स्कलरसिपमा पिएचडी गर्नको लागि बाहिर जान चाहन्छु, त्यसपछि आफ्नै देशमा फर्केर आफ्नै देशको सेवा गर्न चाहन्छु।
Wow, wonderful. आफ्नै देशमा केही गर्ने भनेपछि धेरै समय पछाडि आफ्नै देशलाई माया गर्ने एउटा सबुत भेटे जस्तो लाग्यो।
Thank you sir.
अब धेरैको सुन्यो, तपाईँको चाहिँ के छ?
खै सर, आफू त के गर्ने के नगर्ने, आफूलाई त ब्यागले साह्रै रियाक बनाइरहेछ सर। यसो गाउँतिर गएर हलो पो जोत्न पर्ला सर।
लौ कोही पढाइ गर्ने
ए साँच्चै यार,
गर्ने
सुन न, तिम्रो त्यो साथी छ नि मोटे, त्यो त गाउँमा गएर हलो पो जोत्छु भन्छ यार।
यत्रो दुःख गरेर पढ्यो, कोही गाउँ गएर हलो जोत्छु भन्छ।
के गर्ने अब, हलो नजोतेर के
पढाउने हो कि
किन जोत्नु हुँदैन र?
होइन, तिम्रो छोराहरूले
तिम्रो त साथी हो, के भन्छ?
अरे कति जिस्केको?
म तिमीलाई त पढाउँछु भनेपछि
त्यसो भए हामी सबैजना आउँछौँ नि त तिम्रोमा पढ्न।
कलेजमा मात्रै भेट्ने हो
के अरे?
मोटे मोरो
कि कलेजभन्दा बाहिर पनि भेट्ने हो?
हो र?
भएर आएछ नि आज।
कहिलेदेखि?
के भयो त्यसलाई?
मोटे त हलो जोत्न जान्छु भनिहाल्यो।
ल म निस्केँ, बेलुकै निस्किहालेँ नि।
के भयो?
मोटे नि त्यस्तै हो फेरि।
के भयो यार?
मम्मी घरमा साह्रै सिरियस हुनुहुन्छ अरे, म त आजै निस्किनु पर्ने भयो यार।
ला हो र?
के अरे तिमी घर जान लाग्यो?
अँ यार, म त आजै निस्किनु पर्ने भयो।
म पनि उतासम्म जानु छ, सँगै जाउँ न।
हुन्छ जाउँ। ल त यार, म लाग्छु,
ल राम्रोसँग जाऊ, टेक केयर। ल
ल ल, राम्रोसँग जाऊ,
साह्रै टेन्सन भयो। ल बाबाई साथीहरू,
ल बाई,
बाई।
ल चाँडै भेटौँला यार है त।
राम्रोसँग ल, बाई बाई।
ल राम्रोसँग जाऊ, म जान्छु।
ओए फोन सोन गर्दै गएछ।
बाई रोमन है।
ल बाई बाई बाई।
छोड यार,
बाई।
ओके केटी पाएपछि हातै मिलाउन साले मोटेले।
ओए मोटे भयो क्या? मोटे
यहाँ बसेर केही होला जस्तो छैन। आफू चाहिँ अब लाग्नु पऱ्यो गाउँतिर। आफूले त के पनि गर्न सकेला जस्तो छैन यार। बरु गाउँघरतिर गएर यसो हलो जोत्न पर्ला जस्तो छ। तँ चाहिँ ट्यालेन्ट छेस्, तैँले चाहिँ के गर्न सक्लास्?
कहाँ छेस भनेको तैँले यार? अनि यही ब्याग लिएर जान्छस्?
के गर्ने त,
हेरौँ न त के हुन्छ मेरो। ल हिँड, म तँलाई बस पार्कसम्म पुऱ्याएर आउँछु।
ल ल ल ल, राम्रोसित बस है।
ओके बाई
ल ल ल, फोन सोन गर्दै गर्नु, फेरि ठुलो मान्छे भएस् नि मोरा।
बाई बाई बाई।
ल यसो बेला बेला फोन गर्दै गर्नु है।
ल ल हुन्छ हुन्छ।
ल ल, बाई।
ओइ के गरिरह?
देख्दैनौ स्विमिङ गर्दैछु। कस्तो देखि देखि नि।
स्विमिङ गरिरह?
अनि के गरेको त हेर्दैनौ?
मोटे घर गएर टेन्सन भयो क्या हो?
अनि आफ्नो घर नगएर कसको घर जाने त?
ओइ थाहा छ, मैले त फर्म भरेँ नि इन्सपेक्टरमा।
ए हो र?
खै बाबाको साथी छ अरे सेलेक्सनमा, के हुन्छ यार, हेर्नुपर्छ।
हुन्छ हुन्छ न, त्यो कस्तो धुलो भएको। ए कति हाँसेको।
हेर न, ढङ्ग पनि छैन क्या, कस्तो छ के, हेर्नुपर्छ नि।
अरे हेर्नु पर्दैन।
ए साँच्ची, रिजल्ट कहिले आउँछ तिम्रो अमेरिका जाने?
खै
तिम्रो त स्योर निस्किन्छ, टेन्सन नलिऊ, I am sure for that.
देश, ओहो जुनै पेपरमा पनि त्यस्तै देशको स्थिति छ। अरे स्कलरसिपको रिजल्ट, पैसा यहाँ, अरे यहाँ हो कि कहाँ? ए यहाँ रहेछ। यहाँ यता मेरो नाम छ। सर नमस्कार।
नमस्कार।
बाहिर टाँसेको यो स्कलरसिपको रिजल्ट हो?
हजुर हो।
सर मेरो एक्जाम पनि राम्रो भएको थियो, नामै निक्लेन, कपी चेक गर्न मिल्दैन?
त्यो त मिल्दैन होला, एकचोटि पल्लो कोठामा गएर सोध्नुहोस् न।
हस्
हुन्छ हुन्छ।
हजुर हजुर, हुन्छ सर। हजुर, हस् सर, हस्।
सर नमस्कार।
नमस्कार, बस्नुहोस्। भन्नुहोस्।
सर स्कलरसिपमा नाम निकालेर स्टडीको लागि अमेरिका जाने भनेर मैले एक्जाम दिएको थिएँ र मेरो एक्जाम धेरै राम्रो भएको थियो, तर मेरो नाम चाहिँ निक्लेन। त्यही भएर म एकचोटि कपी चेक गर्न चाहन्छु।
कपी चेक गर्ने भन्ने प्रावधान छैन। अब पहिले तपाईँले चाहिँ राम्रोसँग लेखेको भए चाहिँ, अलि राम्रो गरेको भएदेखि तपाईँको नाम निस्किहाल्थ्यो। अब अहिले चाहिँ कपी चेक गर्ने भन्ने कुनै प्रावधान छैन।
सर, म टियुको टप 3 मा परेको स्टुडेन्ट हुँ र मेरो उद्देश्य नै बाहिर गएर पढेर आएर आफ्नै देशमा केही गरौँ भन्ने छ। सर, सक्नुहुन्छ भने प्लिज के गर्नुहोस् न।
होइन, यो चेक गर्ने कुनै प्रावधानै नभएको कारणले गर्दा कसलाई पठाउने कसलाई नपठाउने भन्ने कुरा चाहिँ यो हाम्रो पहिले नै माथिबाट निर्णय भएर आउँछ। त्यसैले चाहिँ यो मिल्दैन। त्यसैले यसमा तपाईँले कर नगर्नु होला। हेलो, ल है, बधाई छ है, बधाई तपाईँलाई। हजुर हजुर। अब छोरो त अब युएसए गइसकेपछि त यसो हुन्छ होला नि त यसो। हजुर हजुर। अब यसो पार्टी सार्टी दिनु पर्यो, कहाँ हो के हो साथीभाइहरू जम्मा पार्नु पर्यो नि त।
Hi Roman, how are you?
I'm fine.
के छ तिम्रो हालखबर?
ठिकै छ।
थाहा छ, मेरो त नाम निस्क्यो नि इन्सपेक्टरमा।
ओ, बधाई छ तिमीलाई।
I'm so happy. अँ साँच्ची, अनि तिम्रो पनि स्कलरसिपमा नाम निस्क्यो होइन?
हेर न, मेरो त नामै निक्लेन।
ओ शिट,
सारा प्लान चौपट भयो यार। सिट,
तिम्रो पनि नाम निस्केन। तिम्रो पनि नाम ननिस्के कसको निस्किन्छ त?
के सोचेको थिएँ।
टेन्सन नलिऊ, तिमी यति धेरै ट्यालेन्ट छौ, तिम्रो लागि धेरै अप्सनहरू छ नि, तिमीले जे पनि गर्न सक्छौ। मैले भने नि, तिम्रो लागि धेरै अप्सन छ क्या, टेन्सन नलिऊ। Good boy. म तिम्रो लागि एक कप चिया बनाएर ल्याउँछु ल। ओके, स्माइल। कहाँ राखेछ चिनी पनि कता राख्छ राख्छ, कहाँ छ? झन् एक कप चिया बनाएर दिउँ भने कसको फोन आयो फेरि? हेत्तेरिका। हेलो, हजुर ड्याडी। हजुर, म साथीकोमा अहिले हाल्नु पर्ने? अरे किन? हस् हस् ल। उफ। रोमन, हेर न, ड्याडीको फोन आएर चिया पकाउनु पाएन, पानी खाऊ ल। कति टेन्सन लिएको तिमीले? पानी खाऊ ल, पानी खाऊ, खाऊ न।
अरे पिउँछु नि।
टेन्सन नलिऊ, तिमी यति धेरै ट्यालेन्ट छौ, तिम्रो लागि धेरै अप्सन छ नि, तिमीले जे पनि गर्न सक्छौ। म अहिले अलि हतारमा छु, तिमीलाई भेट्छु ल पछि। टेन्सन नलिऊ है, पिर नगर। म उहाँ गएर तिमीलाई कल गर्छु नि है। Okay, Smile, bye.
okay.
ल भन, तिमीले नै हो यति धेरै अपराध गरेको? स्पष्ट भन मलाई। जे हो त्यो भन मलाई, म तिमीलाई हेल्प गर्न सक्छु। चुप बस तिमी। छि, यसरी बोल्दैन होइन तिमी? ठिक छ, अरू तरिका पनि आउँछ हामीलाई, एकछिन पख।
हेर भाइ, यहाँ आएपछि जे हो त्यो बोल्नुपर्छ, यसैमा तेरो भलाइ छ।
ओइ साँचो छ भन, नत्र फेरि भित्रै।
ए भाइ, आफै बोल्छस् कि?
सर, यसले यसरी माल्न खोज्छ, अब हाम्रो तरिकाले डिलिङ गर्नुपर्छ। जाउँ सर अहिले।
ल ठिक छ, पक।
मान्ला जस्तो छैन बेबीजी। यसको शरीरको प्रत्येक अङ्ग अङ्ग ब्लेडले चिरेर नुन खुर्सानी हालेपछि बल्ल यसले थाहा पाउँछ गधा मान्छे मार्दाको पीडा कस्तो हुन्छ भनेर।
यस्ता मुला अपराधीलाई हाम्रो बसमा हुन्थ्यो भने स्पोटमै ठोकेर उडाइदिन्थे। हिरो बन्छ साला। बोल्दैनस्?
भन्, किन हत्या गरिस्?
मान्छे मारेर हिँड्छस्, अझ बोल्दैनस् त? हँ, के हो तेरो पारा? अझै चुप लाएर बस्छस्? यसरी बोल्ला जस्तो छैन है यो चाहिँ।
यसले गोदेपछि बोल्छ। अझै बोल्दैनस्? बोल्दैनस्? भन्दैनस्? भन्, किन हत्या गरिस्? भन् साले। साला त मर्छस् मेरो हातबाट। भन्, भन् भनेको, किन भन्दैनस्?
अझै बोल्दैनस्?
छाला काटिदिन्छु। बोल्दैनस्?
ठोक यसलाई। हो।
अझै, अझै बोल्दैनस्? अझ पुगेको छैन यसले ठोक्न।
यता हान।
अझै बोल्दैनस्? बोल छिटो।
अझै बोल्दैनस्?
मार मान्छे।
किन बोल्दैन यो?
यो जस्तो जिद्दी मान्छे त अहिलेसम्म देखेको छैन यार मैले।
हे!
हेर, म तिमीलाई त्यति नै माया गर्छु जति पहिला गर्थेँ। किन बोल्दैनौ? जे हो त्यो भन, कमसेकम कुटाइ त खाँदैनौ। हेर, केही त भन। म तिम्रो यस्तो दुर्दशा देख्न सक्दिनँ। भन।
हेलो हेलो, ए राज, कहाँ छस् त यार? के भन्छ हौ आज पत्रिका हेरिस् तैँले? रमन त जेलमा छ भन्छ यार। मैले त केही कुरै बुझ्न सकिनँ यार। ल त मलाई भेटिहाल त तुरुन्त। ल म आइहालेँ। ल ल ल ल ल भाइ। सर नमस्कार।
नमस्कार।
हजुर नमस्ते सर।
बस्नुहोस् बस्नुहोस्।
Thank you sir.
भन्नुहोस्, म हजुरहरूलाई के सेवा गर्न सक्छु?
सर, एउटा अज्ञात अपराधीको न्युज हजुरलाई त थाहा नै होला।
यो त देशको मुख्य पत्रिकामा आउने कुरा हो, झन् हामीलाई थाहा नहुने कुरै भएन।
वास्तवमा कुरा चाहिँ अर्कै छ सर। जुन अज्ञात अपराधी भनेर गिरफ्तार भएको छ ऊ कुनै अपराधी हुनै सक्दैन सर। मलाई राम्रोसँग थाहा छ, म उसँगै बच्चैदेखि सँगै पढ्दै आएको हुँ। मेरो विचारमा उसलाई कसैले फसाउन खोजिरहेछ सर।
एउटा निर्दोष व्यक्तिलाई बचाउन हामीले हजुरको सहयोगको आशा राखेका छौँ सर।
हजुर, अब यो एउटा जटिल केस हो। अब यसमा एक दुई दिन म यसको अध्ययन गर्छु अनि म हजुरहरूलाई फेरि इन्फर्म गर्छु।
ए ल हुन्छ सर, हुन्छ।
हस् त सर।
ल ल,
हामीले धेरै ठुलो अपेक्षा गरेका छौँ।
त्यसको लागि म तयार छु।
रमन, के सुने मैले, के देख्दैछु यार यो पत्रिकामा? मलाई कुनै कुरो पत्यार लागिरहेको छैन र विश्वासै गर्न सकिरहेको छैन। मैले वकिल भेटेर आएको छु, तैँले न्याय पाउँछस्। के हाल बनाइस् यो तैँले? रमन, मलाई लाग्थ्यो तँ अमेरिकाको कुनै सहरमा छस्, तर तँ त यार यस्तो ठाउँमा मैले कहिले कल्पना गरेको थिइनँ। ला यो सर्ट लगा। अनि सुन त, तँ चाँडै बाहिर आउँछस्, चिन्ता नलिई न्याय पाउँछस्। म अहिले जान्छु।
नमस्कार, स्वागत छ समाचारमा। म राजेन्द्र कुँवर। सुरु गरौँ यस बुलेटिनका मुख्य समाचारबाट। भोलि अज्ञात अपराधीका नाममा समातिएका युवालाई अदालत परिसरमा लगिँदैछ। प्राप्त समाचार अनुसार ती युवाले अझैसम्म आफ्नो बारेमा कुनै कुरा बताएका छैनन्।
आजको फैसलाले सत्य तथ्य पत्ता लाउला त?
उसलाई सम्माननीय अदालत समक्ष लगिँदैछ। अब ऊ हत्यारा हो या होइन भन्ने कुरो अदालतको फैसलाबाट थाहा हुन्छ, हामीले केही भन्न मिल्दैन। बुझ्नुभयो होइन त?
केस अगाडि बढाउनुहोस्।
श्रीमान, सर्वप्रथम त म नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु, जसले आफ्नो ज्यानको परवाह नै नगरिकन यो अपराधीलाई यहाँसम्म ल्याउन सफल हुनुभएको छ। नत्र भने कति महान हस्तीहरूको हत्या भइसक्थ्यो होला श्रीमान। यसमा सोचिरहनु पर्ने कुनै कुरै छैन श्रीमान। यसले धेरै हस्तीहरूको हत्या गरेको छ, त्यसकारण यसलाई नेपालको कानुन अनुसार सजाय दिनुहोस् श्रीमान। धन्यवाद।
यस मुद्दाका विपक्ष तथा मेरा पक्ष रोमन खड्काको तर्फबाट यस अदालतमा बहस गर्नको लागि उपस्थित भएको छु। आज्ञा चाहन्छु श्रीमान। शङ्काको भरमा कुनै पनि व्यक्तिलाई समातेर गिरफ्तारी गरी कारवाही गर्नुभन्दा पहिला वास्तविकता के हो बुझेर मात्रै कारवाही होस् भन्ने चाहन्छु श्रीमान।
श्रीमान, म पनि 10 वर्षदेखि यो पेसामा सक्रिय छु। मलाई पनि थाहा छ कुनै पनि व्यक्तिलाई बिना प्रमाण सजाय दिन मिल्दैन। तर श्रीमान, म आज एउटा यस्तो प्रमाण पेश गर्न गइरहेको छु, त्यसले सबै कुरा छर्लङ्ग बनाइदिन्छ। त्यसका लागि म एकजना व्यक्तिलाई बोलाउने अनुमति चाहन्छु श्रीमान।
ठिक छ, बोलाउन सक्नुहुन्छ।
मन्त्रीज्यू, यहाँ आउन अनुरोध गर्दछु।
म मेरो निवासमा बसिरहेको बेलामा यो मान्छे आएर म माथि हमला गर्यो श्रीमान। समयमै नेपाल प्रहरी नआइदिएको भए म मर्थेँ होला श्रीमान। धन्न पशुपतिनाथको कृपाले म यो अदालतमा आएर उभिएको छु श्रीमान। यो मान्छे अपराधी हो, यसले मेरो साथीहरूलाई पनि मारेको छ श्रीमान।
के मन्त्रीज्यूले बोलेको सत्य हो? साँचो साँचो बोल, वास्तविकता के हो भनिदेऊ।
हो, मैले नै हत्या गरेको हो। यिनी हातले मारेको हुँ मैले तिनीहरूलाई, तर यसलाई मार्न सकिनँ मैले। यसमा मलाई दुःख लागेर आउँछ। गर्व गर्थेँ मैले आफ्नो देशमा। Good afternoon, sir.
Good afternoon.
May I come in?
Come.
Sir, मेरो बायोडाटा।
ओके, डकुमेन्ट ठिक छ, काम हुन सक्छ। भोलि फर्स्ट आवरमा आउनुहोस् न प्लिज।
हुन्छ sir. Thank you, sir.
It's okay.
Thank you.
तिम्रोमा?
छैन यार, 3 दिन भइसक्यो धारामा पानी नआएको। अनि साँच्ची तिम्रो नाम निक्ल्यो अमेरिका जाने, के भयो?
हेर न यार, नामै निक्लेन।
हो र? तिम्रो नै ननिस्के कसको चाहिँ निस्केला त यार? यो देशमा सही मान्छेले सही ठाउँ पाउने भए देशको हालत यस्तो हुन्थ्यो र? यस्तै हो यार।
ल जान्छु है, गुड नाइट।
ल ल, गुड नाइट यार। यो देशमा सही मान्छेले सही ठाउँ पाउने भए देशको हालत यस्तो हुन्थ्यो र?
Good morning sir.
Morning, बस्नुहोस्।
सर, त्यो मेरो कुरो के भयो होला?
तिम्रो एक्सपिरियन्सको कमीले माथिबाट अर्कै सेलेक्सन भयो भाइ, सरी।
ओ कम अन सर, तपाईँ जस्तो पढे लेखेको मान्छेले पनि यस्तो कुरो गर्नुहुन्छ? म भर्खरै टियुबाट पास आउट भएको स्टुडेन्ट हुँ र टियुले मलाई त्यतिकै डिग्रीका कागजहरू त दिएन होला। सर, म देशको लागि केही गर्न चाहन्छु। मसँग प्यासन छ कि सर काम गर्ने। पहिलो जबमै तपाईँहरूले यस्तो एक्सपिरियन्स खोज्नुभयो भने म कहाँबाट लिएर आउनु? मसँग क्वालिफिकेसन छ, मेरो क्वालिफिकेसनले कभर गरिहाल्छ सर। सर प्लिज के गर्न सक्नुहुन्छ भने गर्नुहोस् न, म साह्रै प्रब्लममा छु।
तिम्रो समस्या म राम्रोसँग बुझ्छु भाइ, मैले पनि जागिरी खानै पर्यो, माथिको आदेश मान्नै पर्यो।
सिधै भन्नुहोस् न, माथिबाट कुनै नेताको मान्छे आयो भनेर। जहाँसुकै पावर के खेल्छ। साला एउटा जबमा पनि राजनीति हावी छ। 50 रुपियाँ। केही छैन।
तपाईँ ढुक्क हुनुहोस्, 100% हुन्छ के काम।
पैसै खर्च गरे पनि मान्छे भएन भने चाहिँ कामै हुँदैन रहेछ।
अरू भने त्यस्तै हो, नेपालमा यस्तै हो।
मलाई पनि शङ्कै लाग्न थाल्यो यार, सबैमा पास हुन्छ, लास्टमा फालिन्छ।
ए यार,
के गर्ने, जति पैसा खर्च गरे नि काम भएको होइन।
किन नहुनु यार, हुनु पर्यो नि ज्यान। अब पक्का हुन्छ, 5 जना त पहिले छिराएको। अरू भने त्यस्तै हो, नेपालमा यस्तै हो। तपाईँ विश्वास गर्नुहोस् न यार, 5 जना मैले छिराएकै हो के, गाईको गोबर खानु छिरा हो ल। ए यार, तपाईँ ढुक्क हुनुहोस् न, पैसा रेडी गर्नुहोस्, काम भयो।
के गर्ने, जति गरे पनि छोरोको नाम निक्ल्या होइन।
खोइ काम पनि हुने हो कि होइन?
के कति बेला आउँछ?
खै हेर्दै अफिस जस्तो लागेन, बाख्राकोट जस्तो छ, केही होला जस्तो छैन केटा।
आउने कि
हरि कार्की भित्र आउनुहोस्।
ल ल, राम्रोसँग इन्टरभ्यू दिनु, बेस्ट अफ लक।
नाम आयो यसको।
के भयो यार तेरो इन्टरभ्यू?
सब ठगहरू हुन् तोरीहरू। 200 रुपियाँ रे फर्म भरेको, अनि पछि फोन गरेर बोलाउँछु रे। आ हिँड जाउँ।
के भन्छ यार?
यहाँ पनि होला जस्तो छैन, सब ठग्न बसेछ। हामी पनि जाउँ।
सबैको।
देश कुहिएको होइन, किरा परिसकेको छ, त्यही पनि भित्रभित्रै किरा परिसकेको छ। यहाँ यो रत्न पार्कमा सब बेरोजगारहरू आउँछन्। हेर बेरोजगारीको भेड, यो बेरोजगार, यो पनि बेरोजगार, बेरोजगार, यो पनि बेरोजगार, यो पनि बेरोजगार, सब बेरोजगार। झन् संविधान बन्ला, सहमति होला, देशमा निकास आउला भनेको के को बन्छ संविधान? कसैलाई देशको चिन्तै छैन। सबलाई चिन्ता छ त के को थाहा छ? सबलाई कुर्सीको मतलब छ, सबलाई आफ्नै स्वार्थको मतलब छ, आफ्नै स्वार्थमा हिँडिरहेछन्। अनि भुत्रा भन्छ देश, भुत्रा भन्छ, भुत्रा भन्छ, बन्दैन देश, बन्दैन, बन्दैन, हेर बन्दैन, बन्दैन देश। के गर्ने? सब स्वार्थमा फसे, के गर्ने? म पनि पढेको हो, यत्रो यत्रो सर्टिफिकेट थियो मेरो पनि, तर बेरोजगार। के गर्ने? सब बेरोजगार, सब बेरोजगार। हेर यसको बेरोजगारको अनुहार, यो पनि बेरोजगार, यो पनि बेरोजगार, सब बेरोजगार। के गर्ने? हाम्रो नेता र राजनीति देशै यस्तो छ। अझै नि बन्ला जस्तो लाग्छ तिमीहरूलाई? हँ? बन्ला जस्तो लाग्छ? बन्दैन। चुनाव त जसो तसो भयो।
को हो यो?
तर संविधान चाहिँ बन्दैन।
खै पहिलाको त एकदमै ट्यालेन्ट मान्छे हो रे, अहिले त खुस्केछ।
आस्तिक भएर नेपाली जनता अरे डुबाउँछ नपर है नेताहरूको, डुबाउँछन् देश यिनीहरूले, डुबाउँछन्, डुबाउँछ।
परसरै बिउ मखु। अ बाउचा, के हो पर? भाडा दिनु पर्दैन?
हेर्नु न दाइ, अहिले म साह्रै प्रब्लममा छु होइन। तपाईँको पैसा आउँदा बित्तिकै दिइहाल्छु नि, हुँदैन?
थाहा भइसक्यो, पैसा आउँदैन। यो हप्ताभित्र कोठा खाली गर्ने, पैसा दिने, जाने। इले दां ब्यूसा गयाम मनू वइ।
हेलो बुबा दर्शन। हजुर आरामै छु, त्यहाँ सबैलाई आरामै छ? हजुर चिन्ता नलिनुहोस् न, म छु नि। चिन्ता लिनु हुँदैन के। अँ हुन्छ, हस् हस् हुन्छ, ल ओके। टेन्सन।
ए रोमन, के छ?
ओ हाई, धेरै दिनपछि भेटेँ, के छ?
ठिकै छ, लोकसेवा धाउँदा धाउँदा दिक्क। अनि तिम्रो अमेरिका जाने कुरा थियो नि, के भयो? नाम निस्क्यो?
नाम निक्ले पो जानु, कसरी जानु नि?
यस्तै हो, जहाँ पनि सोच र पैसा रहेछ। अनि तिमी लोकसेवातिर ट्राई गर न, ट्यालेन्ट छौ, नाम निक्लिहाल्छ नि।
खै हेरौँ के हुन्छ। तिम्रो नम्बर देऊ न, नम्बर पनि चेन्ज गरिराख्छौ। कति हो? म कल गर्छु नि तिमीलाई।
9847657463।
तिम्रो हो नि?
हो, मेरै हो।
ए ल,
छिटो गर नि, फर्म भर्ने टाइम 2 दिन मात्रै बाँकी छ।
ओके हुन्छ, म कल गर्छु नि। Bye.
Okay, bye.
दाइ फर्म दिनुहोस् न।
लिनुहोस्।
कति हो?
20 रुपियाँ।
यस, वाउ, नाम निक्ल्यो मेरो। वाह यार। यार, लिखितमा त निक्लेको थियो, तर मौखिकमा फालिदिए। सोर्स नभएर होला नि। Your system! Sir, good afternoon.
Afternoon, आउनुहोस्। भन्नुहोस्, के काम हो?
सर, यहाँ जबको लागि भ्याकेन्सी छ भनेर आएको हुँ।
भाइ लेट भयो, हिजोसम्मको मात्रै भ्याकेन्सी थियो, त्यसमा अरू नै भइसक्यो। भाइले भुल्नुभयो, हिजो अन्तिम डेट थियो।
तर मैले त आज पढेको हो।
झुक्क्यो होला भाइ, हिजो अन्तिम डेट थियो, त्यसमा अरू नै आइसक्यो।
सर, केही उपाय छैन?
अह, छैन।
सर, हेर्नु न, सर्टिफिकेट हातमा बोकेर गली गली भौतारेको धेरै भयो, तर जबै पाइँदैन। सर, घरमा आमा बिरामी हुनुहुन्छ रे, साह्रै समस्यामा छु। सकिन्छ भने प्लिज केही गरौँ न सर।
मैले के गर्ने? हँ? सबैलाई जागिर दिने मैले ठेक्का लिएको छु? हँ?
सर, मिल्छ भने प्लिज कतै एडजस्ट गरिदिनु न, साह्रै प्रब्लममा छु।
भनिहालेँ नि, हिजोसम्म अन्तिम डेट थियो।
सर, मेरो आमा पनि बिरामी हुनुहुन्छ रे, प्लिज केही गरिदिनु न।
म के गरौँ? म के गरौँ? जबै छैन भनेपछि फेरि भाइ यो रोना धोना नाटकबाजी, प्लिज जान सक्नुहुन्छ।
सर, अरू कुनै अप्सन छैन?
भनिहालेँ नि, प्लिज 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 जानुहोस्। फेरि किन, के भयो?
सर, यो बाहिर हजुरको स्टाफले भनेको हो, केही यसो दिएर काम हुन्छ भन्दै थियो।
ठिक छ, डकुमेन्ट दिनुहोस्। गुड। ठिक छ, एकदम राम्रो छ। अब हिजोको त्यो केटाले 1 लाख रुपियाँ दिएको छ, त्यसमा 50,000 थपिदियो भने 1.5 लाख भाइले दिन सक्यो भने चाहिँ त्यो जागिर अवश्य फिक्स गर्न सक्छु। के छ विचार?
हुन्छ सर, म तयार छु।
त्यसो भए साँझसम्ममा भाइले चाहिँ 1.5 लाख रुपियाँ डिपोजिट यहाँ चाहिँ जम्मा गरिदियो भने भोलिदेखि ड्युटीमा आउने भाइ।
तर मसँग त क्यास छैन सर।
यो नचाहिने कुरा किन? कहिले छ कहिले छैन, के हो यो? हँ?
होइन सर, मलाई जब दिनुहोस् न, मन्थली स्यालेरीबाट काट्नु होला नि, हुँदैन?
ल यो के हो? हँ? यस्तो पनि कहीँ हुन्छ? नचाहिने कुरा, जानुहोस् प्लिज। कस्तो कस्तो मान्छे पनि। हेलो, म आएँ आएँ।
सर प्लिज सुन्नु न सर।
ल आइपुगेँ म।
Sir, sir please, सर, sir, sir, sir please, sir please सुन्नु न।
आएँ। ल आइसकेँ नि म।
Good afternoon sir.
Good afternoon भाइ, बस्नुहोस्।
Thank you sir.
Welcome. अनि भाइको नाम चाहिँ के पर्यो?
Roman Khadka sir.
अनि घर कहाँ नि भाइको?
बागलुङ हो सर।
ए बागलुङ हो?
हजुर।
ओके। भाइ हेर्दा त ह्यान्डसम देखिन्छौ। अनि बिहे चाहिँ गरेछौ कि छैन हौ?
छैन सर।
भाइको डकुमेन्ट चाहिँ राम्रै रहेछ। ठिक छ, राम्रै छ डकुमेन्ट।
सर कामको कुरो गरौँ न, म इन्टरभ्यू दिन आएको।
छ नि भाइ, तिमी जुन पोस्टको लागि एप्लाई गरेर छौ नि, त्यो चाहिँ अलरेडी माथिबाट फिक्स भएर आइसकेको छ।
हजुर,
म त खालि तिमीसँग टाइम पास मात्रै गरेर भाइलाई एउटा सल्लाह दिन्छु। नेपालमा बसेर काम छैन, पढालेखा छौ, दुबई कतार सतार गयो भने राम्रो कमाइ हुन्छ। नेपालमा फ्युचर छैन भाइ। डकुमेन्ट सबै राम्रो छ, मैले हेरेँ, क्वालिफाइड छ भाइ। के गर्ने, नेपालमा जे हुन्छ सबै माथिबाटै हुन्छ। यसरी डकुमेन्ट मात्र बोकेर केही हुँदैन, सोर्स फोर्स चाहिन्छ, पैसा चाहिन्छ।
जुन पोस्टमा ट्राई गर्छु त्यहाँ माथिबाट नै आउँछ, किनकि मसँग सोर्स छैन, घुस छैन। त्यही भएर मसँग क्षमता छ, तर क्षमताको कदर भएन यो देशमा, किनकि जस्ताले गर्दा यो देशमा राम्राले भन्दा हाम्राले चान्स पाएको छन्। त्यही भएर मेरो देशले कहिले प्रगति गर्न सक्दैन। साले नेताका दलालहरू।
Hey, what's going on this? Huh? Security! Security!
साला गद्दारहरू,
निकाल बाहिर, बाहिर फाल्दै यसलाई।
साला घुसखोरहरू।
किन जान्ने बुझ्ने बन्द रहेछ साला। हिरो बन्छस् यहाँ आएर।
भाइले चाहिँ 1.5 लाख रुपियाँ डिपोजिट कसलाई पठाउने कसलाई नपठाउने भन्ने कुरा चाहिँ यो हाम्रो पहिले नै माथिबाट निर्णय भएर आउँछ।
तिम्रो एक्सपिरियन्सको कमीले माथिबाट अर्कै सेलेक्सन भयो भाइ।
यो देश बिग्रिएको होइन, बिगारेको।
रोजगार हुन्छन् सयौं यहाँ, लाखौं बेरोजगार। सरकारी खोस्टालाई च्यापी हिँडे भए म तिरस्कार। रोकडाको चलखेल हुँदो रहेछ यहाँ, मानवता बिक्री हुँदो रहेछ। कस्तो हो यो देशको सिस्टम बनायो मलाई। मेन्टल, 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 मेन्टल।
भाइरसहरूले शासन गरिरहेका छन्, सोझा साझा जनताको भेजा ह्याङ गरिरहेका छन्। खुल्ला प्रतिस्पर्धा भन्ने मात्र, खुल्ला प्रतिस्पर्धा भन्ने मात्र, आफ्नै मान्छे छान्दा रहेछन् यहाँ, भोका र नाङ्गालाई मार्दा रहेछन् यहाँ, आफ्नै मान्छे छान्दा रहेछन्। धनी झन् झन् धनी भए, धनी झन् झन् धनी भए, गरिबलाई महँगीले पिरोलिरहेछ, महँगीले पिरोलिरहेछ, महँगीले पिरोलिरहेछ, महँगीले पिरोलिरहेछ। कस्तो कस्तो यो देशको सिस्टम बनायो मलाई। मेन्टल, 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 मेन्टल।
खै त पासपोर्ट? न त पैसा आउँछ न त भिसा आउँछ।
होइन भाइ, नआत्त्यौ न, म पठाउँछु भनेपछि पठाउँछु नि। यो त मेरो काम हो नि, मैले धेरै मान्छेलाई पठाइसकेको छु।
पठाउँछु पठाउँछु पठाउँछु, खालि पठाउँछु मात्रै भन्नुहुन्छ तपाईँले, पठाउने कहिले होइन?
होइन भाइ, मैले पठाउँछु भनेपछि पठाउँछु नि। तिमी किन ठुलो कुरा गर्छौ? तिमीले मेरो पावर जानेका छौ?
ए मेरै पैसा खाने, अझै उल्टो मेरो कठालो समाउने।
ए भाइ, हात नलाई,
साला।
साली दलाल पैसा त त्यो।
म पठाउँछु भनेपछि पठाइहाल्छु नि। तैँले म माथि हात उठाउने, तँलाई मेरो पावर थाहा छ? तँलाई मैले चाहिएँ भने दिनमै गायब गरिदिन सक्छु।
के भयो?
ए तँ यहाँ बिचमा बोल्ने को होस् त फुट, बुझिस्? तँलाई मैले पठाउँछु भनेपछि पठाइहाल्छु नि।
ओ दाइ के गरे?
तँलाई तेरो गरिबी देखेर मैले विदेश पठाइदिन्छु भनेको, तैँले मलाई घुर्की देखाउने, त को होस् मलाई घुर्की देखाउने? तँलाई सायद मेरो पावर थाहा छैन होला।
को होस् त? पासपोर्ट प्लिज देऊ न यार, बेकारमा यिनीहरूलाई विदेश पठाइदिन्छु भनेर पासपोर्ट दे, नत्र अकालमै ज्यान जाला। दलाल, ज्यानको माया छ कि छैन? अरे तपाईँ त लड्नु भएछ। पासपोर्ट दिनु है, पासपोर्ट दिनु है दाजु, नत्र।
कस्तो मेन्टल रहेछ।
त्यसैले हामी र हाम्रो मागभन्दा ठुलो देश र जनता हुन सक्दैन। कुरा बुझ्नुभयो त?
हजुर हजुर हजुर,
त्यसकारण हाम्रो अडान हामीले छोड्नु हुँदैन। जनताहरूको अगाडि हामीले जनता, देश, यी समाजसेवा, यी सबै भाषणमा भन्ने कुरा हुन् के?
हो ठिकै भन्नुभयो हजुरले।
भाषण बाहेक वास्तविक कुरो हाम्रो पार्टीको अडान र हाम्रो आफ्नो स्वार्थ, त्यो महत्त्वपूर्ण कुरा हो।
हो सर, तपाईँको कुरा पनि ठिकै हो।
त्यसैले देश र जनताको टेन्सन लिन छोड्नुहोस्, आफ्नो बारेमा सोच्नुहोस्।
हुन्छ सर,
बुझ्नुभयो?
हस् सर,
हस् त, भोलि अफिसमा छलफल गरौँला। हस् त, आजलाई छुटौँ।
भइहाल्छ नि सर। नमस्ते सर।
मेरो देशलाई धोका दिने कुरा गर्छस्, फुक्क मार्छु।
ए के भयो, के भयो यहाँ, के भयो? पुलिस यार।
मान्छे मर्छ यार। ए पुलिस बोला न यार, पुलिस बोला। ढिलो ढिलो।
खोइ खोइ छोड्नुहोस् त, मलाई हेर्न दिनुहोस् त। गड, मरिसकेछ।
कसले काटेको होला सायद?
कसैले देखेन यो?
खोइ दाइ, मैले मारेको त देखिनँ। म पारी जान लाग्थेँ, ए मरेको देखेर मैले पुलिसलाई खबर गरेँ।
अनि तपाईँहरूले?
खोइ थाहा भएन सर।
गजबको काम गरेछ यार यसले। आखिर को रहेछ यो नायक?
खै जे गर्यो ठिकै गर्यो, यस्तै हुनुपर्छ यी गद्दारहरूलाई।
ठिक भन्यौ तिमीले, यस्तै हुनुपर्छ यिनीहरूलाई।
एउटा राजनीतिक नेताको हत्या भएको छ। यो पुलिस डिपार्टमेन्टको लागि च्यालेन्जको कुरो। सुरक्षा निकायलाई कडा बनाउनुहोस्, अनुसन्धानलाई तीव्रता दिनुहोस्।
ओ केटाहरू, को यो बन्दमा गाडी लिएर आउने? बन्दमा गाडी लिएर बाहिर आउने त? बाहिर आइज, बाहिर आइज भने। तँलाई बन्दमा थाहा छैन? बाहिर आइज। हिरो बन्छस् अझ?
प्लिज मलाई जान दिनुहोस्, मेरो मान्छे एक्सिडेन्ट परेर हस्पिटलमा छ, प्लिज मलाई जान दिनुहोस्।
तेरो को मान्छे बिरामी छ? यस्तो बन्दमा गाडी चलाउँछस्? यस्तो बन्दमा नाटक गर्ने धेरै छन् यहाँ। नाटक गर्छस् बढी?
प्लिज।
गाडी साडी चलाइस् तर, हँ? बढी हुन्छस्?
हेलो, हेर केटा हो, बन्द अनिश्चितकालको लागि हुनेछ। तिमीहरू तोडफोड गर, गाडी जलाऊ, जेसुकै गर, मलाई मतलब छैन। देश धरापमा पर्न सक्छ, तर यसको जिम्मेवारी सरकारले लिनुपर्छ, बुझ्यौ होइन?
जय नेपाल।
ए भाइ, को तिमी? ए भाइ, को तपाईँ?
सर, म पत्रकार।
बिना अनुमति कसरी भित्र आउनुभयो?
सर, जम्मा चारवटा मात्र प्रश्न सोध्छु अनि गइहाल्छु।
ल ल, छिटो सोध्नुहोस्, धेरै टाइम छैन मसँग।
सर, यो नेपाल बन्दले कसलाई फाइदा पुर्याउँछ?
पुर्याउँछ, मलाई पुर्याउँछ, मेरो दललाई पुर्याउँछ, देशलाई पुर्याउँछ, जनतालाई पुर्याउँछ।
अनि तपाईँलाई देश र जनताको चिन्ता लाग्छ?
ओ भाइ, वाहियात कुरा नगर त, तिम्रो वाहियात क्वेसनको उत्तर दिने टाइम छैन मलाई।
देश जनताको, तेरो बाउको होइन। आफू र आफ्नो पार्टीको स्वार्थको लागि तैँले 3 करोड जनताको भविष्यमाथि खेलवाड गर्ने?
कस्तो खालको मान्छे हो यो?
तँलाई कुनै अधिकार छैन। तँ जस्तो स्वार्थी नेताले गर्दा मेरो देशले प्रगति गर्न सक्दैन। त्यही भएर त मर्नुपर्छ। वर्षमा 365 दिन हुन्छन्, त्यसमा 200 दिन त तिमीहरूको बन्द हडताल हुन्छ। अनि कसरी मेरो देशका स्टुडेन्टहरू डाक्टर, पाइलट बन्ने? हँ? अहिलेको रिजल्ट हेरेस् तैँले? जम्मा 42% पास। अनि कसरी मेरो देशले प्रगति गर्छ? त्यही भएर त मर्नुपर्छ।
सधैँ बन्द नारा जोतेछ, अति नै भयो यार। कति यो बन्द भएको यार, अति भयो भने त खत्ति नै हुन्छ।
के नौलो कुरो भयो त यार? अरू भने त्यस्तै हो, नेपालमा यस्तै हो।
फेरि अर्को हत्या, त्यही पनि राजनीतिक नेताहरूको मात्रै। हत्यारा जो कोही पनि हुन सक्छ। जो माथि शङ्का लाग्छ उठाउनुहोस्, अनुसन्धान गर्नुहोस्। जो कोही पनि हुन सक्छ हत्यारा। सुरक्षा स्थितिलाई झन कडा गर्नुहोस्।
तपाईँले मैले कतिचोटि भनिसकेँ, यो टिममा मेरो भान्जालाई पनि सामेल गराउनु भनेको होइन?
तर सर, खेलाडीहरू सब राम्रा छन्। यस टिममा एकजना मात्र खेलाडी आउट गर्यौँ भने हामीले यो खेल हार्न सक्छौँ। खेलाडीहरूमाथि यत्रो ठुलो लगानी गरिएको छ, फेरि यो देशको इज्जतको सवाल छ सर।
वाह, खुसी लाग्यो। तपाईँ त देशभक्तिका कुरा गर्नुहुने रहेछ, ठुला ठुला कुरा गर्नुहुने रहेछ। तर एउटा कुरो सुन्नुहोस्, तपाईँलाई खेलाडी राम्रो चाहियो कि नोकरी?
सर, मलाई नोकरी चाहिन्छ।
त्यसो भए अर्को कुरो सुन्नुहोस्, मैले जे भन्छु त्यही मान्नुहोस्। त्यो एउटा खेलाडी निकाल्नुहोस्, मेरो भान्जालाई राख्नुहोस्।
हस् सर।
हेलो सर, सरलाई कस्तो भेट्नु मन लागेको थियो, बिजी होइसिन्छ?
कहाँ बिजी हुनु, म त फ्री छु नि।
त्यसो भए भोलि कतै भेटौँ न ल।
ओह, यो अफिस हो, भइहाल्छ नि,
त्यसो भए म हजुरलाई भोलि कल गर्छु नि ल।
भइहाल्छ नि। साँच्ची गर्छौ?
साँच्चै गर्छु नि।
ल गर है त,
अहिले चाहिँ जान्छु ल,
बिस्तारै जाऊ है।
बाई।
घरमा बुढीले थाहा पाउने हो कि?
हेलो,
हेलो, तिमी कहाँ छौ? हँ? अँ, अनि तिमीलाई आज मैले भेट्न मिल्छ? हँ? त्यहाँ आउने म? ल म त्यहाँ आउँछु। ल ल हुन्छ, ल म त्यहाँ आउँछु। ल ओके ओके बाई। हेत्तेरी, कस्तो ठाउँमा बोलाएको होला, फोनै लाग्दैन यो बेला। कति ट्राई गर्नु यार, कस्तो ठाउँमा बोलाएको होला, फोन त लाग्नुपर्ने हो नि यार।
जय नेपाल सर।
जय नेपाल, जय नेपाल। को हो भाइ? तिमीलाई त मैले चिनिनँ नि।
तर मैले हजुरलाई चिनेको छु सर। हजुर खेलकुद विभागको प्रमुख होइन?
हो,
अनि सर के छ हाम्रो खेलकुदको अवस्था?
ठिकै छ, राम्रै छ,
अनि सरसँग एउटा सानो कुरो थियो क्या, मेरो भाइ खेलाडीहरूसँग मिलेर विदेश जान चाहन्छ। अब हजुरको सपोर्ट बिना हुँदैन, सपोर्ट गर्न पर्ने भयो सर।
भइहाल्छ नि। यसो अलिकति खर्च गर, पठाउ बाहिर।
बरु कति हो कति दिनुपर्ने हो सरले भन्दै राम्रो हुन्थ्यो।
10 लाख हाल, पठाउ बाहिर।
सर यसो गर्दा हाम्रो टिमलाई केही असर पर्दैन?
कुनै प्रभाव पर्दैन। तिम्रो भाइ बाहिर जान्छ, पैसा मेरो खल्तीमा, तिम्रो भाइ विदेशमा, के टेन्सन भयो र? को होस् त, किन हात उठाइस्?
आफ्नो पदको दुरुपयोग गर्छस्, देशसँग गद्दारी गर्छस् साले। तैँले गल्ती गरिस्, अब त मर्नुपर्छ, बुझिस्? तैँले गर्दा देशको खेलकुदको अवस्था यस्तो छ। 10 लाखको लागि तैँले देशसँग गद्दारी गर्छस्, त्यही भएर त साले मर्नुपर्छ, बुझिस्? खेलकुदको तैँले मरिस्? साला गद्दार। पानको बाध्यता गद्दार नेतालाई हान्नुपर्छ मलाई।
समाचारमा स्वागत छ, म राजेन्द्र कुँवर। सुरु गरौँ यस बुलेटिनका मुख्य समाचारहरूबाट। खेलकुद विभाग प्रमुख रामचन्द्र पोखरेलको एकजना अज्ञात व्यक्तिले हत्या गरेका छन्। हत्या किन र कसले गर्यो अझै खुल्न बाँकी छ। घटनास्थलमा भेटिएको पर्चाको आधारमा यो हत्या उसैले गरेको हुनुपर्छ जसले योभन्दा पहिले शीर्ष नेताहरूको हत्या गरेको थियो। यसले घुस खाएर खेलाडीहरू छनौट गर्ने गर्दथ्यो, त्यसैले मैले यसको हत्या गरेको हो। यदि मेरो देशसँग कसैले गद्दार गर्छ भने उसको यस्तै हाल हुनेछ, उल्लेख गरिएको छ त्यस पर्चामा। हवस् त, मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
यस्तै मान्छे अलि अगाडि आइदिए भए हाम्रो देश केही बन्थ्यो कि?
हो नि, फिल्मको हिरोले चाहिँ काम गरिरहेछ।
अवस्था दिन प्रतिदिन झन् जटिल बन्दैछ। हामीले केही गर्न सकिराखेका छैनौँ। जो जसमाथि शङ्का लाग्छ उठाउनुहोस्, नसके
अघि त ठुल्ठुलो कुरा गर्थिस् नि, अहिले नाङ्गै उभिस् साले। यी खाइस। अब आएर तेरो बाउले भकुर्छ अनि थाहा पाउँछस्।
ओइ भन, कसले मार्यो त्यसलाई? भन, कसले मार्यो त्यसलाई? मुख खोल्दैनस् है सालेहरू, भन। आवारागर्दी गर्दै हिँड्छस्?
होइन हो म्याम, कसले कसले मार्यो? हामी त्यहाँ त्यत्तिकै चुरोट खाएर बसिरहेको थियो।
ओइ त भन।
थाहा छैन हजुर हामीलाई, थाहा छैन।
जबसम्म मुख खोल्दैन नि यिनीहरूले, राम धुलाई गर यसको, गोद यिनीहरूलाई।
सर,
ओए मजदुर, डनगिरी गर्छस् होइन?
होइन हामीलाई केही थाहै छैन कसले मारेको।
सर थाहा चाहिँ भएन क्या, थाहा सर, थाहा भएन हामीलाई।
अनुहार हेर यसको, ओठ निचोरे पनि दुध आउला जस्तो छ।
हेर्दै साले बच्चा जस्तो छस्, डनगिरी गरेर हिँड्छस्।
सर, सर, सर।
यिनीहरू त होइन जस्तो लाग्यो मलाई।
खै यार,
केही भने यिनीहरूले?
एकचोटिमै पिसा पिटिदिन्छ होइन होला,
यिनीहरू होइन जस्तो छ, छोडिदिँदा हुन्छ होला।
त्यही गर्नु पर्ला। ठिकै छ।
ओके।
जाउँ।
यो पटकको सहमति चाहिँ हाम्रो पक्षमा हुनुपर्छ।
तपाईको पक्षमा सहमति हुनका लागि त जनताले मान्नु पर्यो नि।
जनता जनता भनेको त भेडा हुन्, हरियो घाँस पाक्दैन त चुप लाग के बैठेगा। हाँ, इस बात पे निर्णय नहीं किया तो हम कर देगा। हाँ, समझ लिया?
यसपटकको प्रधानमन्त्री मलाई दिनुहोस्, म तपाईँको माग पनि पुरा गरिदिन्छु, तपाईँहरूको माग पनि पुरा हुन्छ।
यो बात सही छ, बिल्कुल सही छ।
ल ठिक छ, ल ल।
हाँ,
त्यसो हो भने ठिकै छ, हामी अर्को मिटिङमा विशेष छलफल गरेर यसको निर्णयमा जाउँला नि, हुँदैन?
वो बात केही छैन, कल फिर मिलेंगे।
हस्।
हाँ, एक बार फिर चीयर्स कीजिए। हाँ, चीयर्स। बस हामी यो तीन दल मिलेछ न, सब ठिक भइहाल्छ। हाँ,
मिल्ने त मिल्ने साथी हो, कसरी मिल्ने?
सम्झौता हामी तयार गरौँ न, आधार तयार गरौँ न, पहिलेदेखि सम्झौतामा आइरहेको दल हो।
वो लोग कुछ नहीं बोलेंगे, हम चुप रहेंगे, आप भी चुप रहेंगे, बात खत्म है कि नहीं?
हो त, भइहाल्छ नि।
तर यो कुरा नि साथी हो, हामी तीन दल बाहेक अरूलाई थाहा हुनु हुँदैन नि फेरि।
अरे यार, ये कौन है?
को होस् त?
जय नेपाल।
हो भाइ तिमी?
हामी जनता।
जनता को जनता?
ए हात उठाइस्, हामी को चिन्या छस्? मन्त्री हौ मन्त्री, एक कलमै उडाइदिन्छु।
अरे भाइ, तिमी हामीलाई केही उखाड्न सक्दैन, बहुत पावरफुल मान्छे है ना हम।
सिताउँछस् मलाई एकलमा? 3 करोड जनताको पीडा बोकेर हिँड्छु म। सधैँ कुर्सीको खेलमा व्यस्त, त्यसको चिन्ता छैन। कुर्सी कुर्सी कुर्सी।
लाग्दैन।
कस्तो नेटवर्क हो यो?
लाग्छ देशको चिन्ता? भाग्छ साले। म कोन? भेडा भन्छस्? भेडा भनेको होइन तैँले? साले जनता भेडा, जनतालाई भेडा भन्छस्? जनतालाई भेडा भन्नु तिमीहरूको मूर्खता हो र यस्तो नेता देशलाई चाहिँदैन। त देशप्रेमी होइन? त्यसो भए त मर्नुपर्छ। ए, आफै पो मरेछ। ए हुजुर, इधर पढे हैं आप। तेरो के माग थियो अरे? एक मधेस, एक प्रदेश। यो देश हजारौं शहीदहरूको रगतले रङ्गिएको देश हो। तैँले चाहेर टुक्राउने तेरो बाउको सम्पत्ति होइन।
अब तो मुझे एक टुकड़ा भी नहीं चाहिए, माफ कर दीजिए भाई।
माफी? माफी? माफी मसँग होइन, देशको लागि मर्नेहरूसँग माग। र मर्नेहरू यहाँ छैनन्। त्यसको लागि जनतालाई भेडा भनेको नि तैँले? भेडा भन्छस्? जनता भेडा? भेडा! भेडा भनेको होइनस्? जनता भेडा! भेडा भन्छस्? भन्छस् जनता भेडा! साला, भेडा भनेको होइनस्? जनता भेडा, हँ? भेडा भन्छस्? भेडा।
कमसे कम तीनजना नेता त सकियो नि।
सके पनि अरू राम्रा नेताहरूलाई।
जुन जोगी आए पनि कानै चिरेको।
जे गरेछ ठिक गरेछ, यस्तै हुनुपर्छ यिनीहरूलाई। यस्तो हिरो चाहिँ को रहेछ? यसलाई भेट्यो भने म 1000 रुपियाँ इनाम दिन्छु।
फेरि अर्को हत्या, त्यही पनि भिआइपीहरूको। अवस्था नियन्त्रणभन्दा बाहिर जाने पक्का छ। हामी हाई अलर्टमा हुन आवश्यक छ। हत्यारा जो कोही पनि हुन सक्छ।
हो सर, यसको लागि हामीले स्पेसल टिम खटाउन आवश्यक देखिन्छ।
खटाउन आवश्यक होइन, खटाइसकेको छ। जहाँ थप बलको आवश्यकता पर्छ, तुरुन्त परिचालन गरिहाल्नुहोस्। हत्यारा जो कोही पनि हुन सक्छ, तुरुन्त समाइहाल्नुपर्छ। बुझ्नुभयो?
Yes sir.
कहाँ छौ होला अहिले? तिमी भइदिएको भए। कहाँ छौ रोमन तिमी?
हेलो, ए हो र?
फेरि आयो मामा घरमा सुबा कहाँ ल्यायो भने। ए भाइ यताउता त्यो अलिअलि दिउँला क्या, मिलाउने यार, मिलिहाल्छ नि, म बाहिर जान्छु कि।
ए साले चुप लाग, घुसु कुरा गर्छस्, भाग पर गएर बस।
ए पैसा रहेछ, कुरो मिलाउनु। ए दाइ मैले जान्दैन यार, यसले नि पैसा चिना रहेछ।
ए चुप लाएर बस्ने।
नेपालमा कस्तो कस्तो काम बन्छ पैसोले। एमा बसाउँ त म
ओइ को त
त फेरि आएँ।
फेरि आइस त?
अब के गर्नु, यस्तै रहेछ।
किन आइस यहाँ?
ल मलाई किन ल्याए।
हेर्न कस्तोलाई यस्तोलाई उठाएर ल्याएछ भने यिनीहरूले फेरि।
म्याडम कुर्ते हो नि त, कुरो मिलिगयो, तँलाई के थाहा।
भनेको मान्दैनस्, गोदै चाहियो तँलाई।
हेलो, ए
के छ हजुरको हालखबर?
ठिकै छ नानु।
लिसियस।
के छ त नानु?
ओ के गरिस् हजुरले?
मान्छे बुढो भए नि मन बुढो नहुने, के गर्नु? चिन्ता नलिउ न, म छँदैछु नि। तेरी जे परे नि बेहोर्छु भएन के? यही त हो नि जिन्दगी। अब के कोही छैनन्, हामी मात्रै त हो नि। धन्न नमान, तिमी चिन्तै नलिऊ।
के को हतार नि?
के गर्नु त, यस्तै हो जिन्दगी। आज यसरी सक्सेस भयो नि नानु।
छि, कोही आयो भने?
को आउनु? मन्त्री हुँ मन्त्री। यहाँ त हावाले पनि मसँग पर्मिसन लिनुपर्छ, बुझ्यौ?
जय नेपाल।
ए को होस् त? कहाँबाट आइस?
हामी जनता।
त यहाँ कसरी आइस? जनता? जनता कहाँबाट आयो? खै खै जनता, खै कहाँ छन् जनता? खै खै जनता कहाँबाट आयो जनता?
म तँलाई मार्न आएको हो।
तैँले मलाई मार्ने? म को हुँ चिनेछस्? मन्त्री हुँ मन्त्री। बडो धाक दिँदो रहेछ। आइया, साँच्चै मर्छ कि क्या हो यिनले?
यहाँ बस,
सेक्युरिटीहरू कहाँ गएछ?
यहाँ बस, आइजा बस, यहाँ बस, यहाँ बस। कुन मन्त्री?
म शिक्षा तथा खेलकुद मन्त्री हुँ।
शिक्षा मन्त्री। कति पढेको छस्?
मेट्रिक
पास। यो भनिया के हो?
एसएलसी बनेको।
SLC pass. यहाँ म मास्टर गरेको मान्छे मेन्टल बनाइदियो, मेन्टल बनाइदियो। अनि त एसएलसी पास गरेको। वारे वारे मेरो देश, यही भएर पो होइछ मेरो देशले प्रगति नगरेको।
चुरोट छ?
म खान्न हजुर।
चुरोट
हजुर यसलाई टोक्नुपर्छ कि क्या?
खान्छस्? मैले पनि पहिले खाने थिइनँ यो चुरोट, तर तिमीहरूले मलाई बिगारिस्। पहिले यो चुरोट चुरोट तर खाने थिइनँ, अहिले सही ठाउँमा सही मान्छेको नियुक्ति नहुँदा मेरो देशले प्रगति गर्न सकेन। देशको तँलाई कुनै चिन्ता छ?
सेक्रेटरी, सेक्रेटरी,
कुनै चिन्ता छ? कुर्सी र मौज मस्तीको मात्रै तँलाई मतलब छ, देशको मतलब छैन तँलाई।
बाबा,
त्यसैले
सेक्रेटरी,
त मर्नुपर्छ, बुझेस्? मर्नुपर्छ, बुझेस्? मर्नुपर्छ त। मर्छ, मर्नुपर्छ, चिन्ता छैन, मर्नुपर्छ, मर्नुपर्छ, त्यसको चिन्ता छैन तँलाई। मर्नुपर्छ, मर्नुपर्छ।
ए सेक्रेटरी, ए तिमीहरू के हेर्छौ?
तपाईँको साथी हो रे त्यो।
कहाँ ड्युटी गर्छौ?
त्यो मेरो साथी होइन,
ए
गार्डले त त्यही भन्दै थियो।
होइन, यो पुलिस पनि कहाँ मरेका थिए?
के भयो अचानक?
सर, तल गार्डले त उहाँको साथी भन्दै थिए।
होइन, म मेरो साथी होइन, मैले त अर्कैले बोलाएको थिएँ।
सरलाई हस्पिटल लिएर जाऊ।
उहाँलाई पनि लिएर आउनु।
हिँड्नुहोस् तपाईँ पनि।
भर्खरै भाग्यो जस्तो छ।
हेलो, त्यसलाई जसरी पनि समाउनु पर्छ, उम्किन नपाओस्।
श्रीमान, जन्मदै कोही हत्यारा भएर जन्मिँदैन। जब यो देशलाई चोट लाग्छ नि, एउटा सच्चा नेपालीको यहाँ दुख्छ, यहाँ जनतालाई अन्ध्यारोमा राखेर सधैँ दुःख दिन्छन्। आफ्नो निहित स्वार्थको लागि बन्द, हडताल, चक्काजाम गर्छन्। देशको भूभाग पराईलाई बेचेर मोटाउँछन् यिनीहरू। आफ्नो सत्ताको लागि दाजुभाइ बीच मतभेद गराउँछन् यिनीहरू। यस्ता नेताले गर्दा हाम्रो देश सयौं वर्ष पछाडि पुगेको छ। यस्ता देशद्रोहीहरूको सफाया गरेको हुँ। लाखौं डिग्री होल्डर्स मलेसिया, दुबई र कतार गएर काम गर्न बाध्य भएका छन्। त्यही पनि सरकार रेमिटेन्स देख्छ, रेमिटेन्स देख्छ, फकिङ रेमिटेन्स। तर बाक्सामा आएको लास देख्दैन। ड्याम it, लास देख्दैन, रेमिटेन्स देख्छ। देखिहाल्यो भने पनि दुई थुङ्गा फुल फाल्छ र भन्छन्, हामी नेपाली मर्नको लागि डराउँदैनौँ, डराउँदैनौँ। यस्ता नेतालाई देशको के चिन्ता? त्यही भएर देशका भाइरसहरूलाई मैले फर्मेट हानेको हुँ, हत्या गरेको हुँ त्यस्ता गद्दार नेताहरूको। मलाई यो तपाईँको कानुनले जे सजाय दिन चाहन्छ मन्जुर छ।
वादी प्रतिवादीको प्रमाण हेर्दा, कानुन व्यवसायीको तर्क सुन्दा नेपालको संविधान बमोजिम यो अदालत निम्न फैसला सुनाउँछ।
आफ्नो र आफ्नाको स्वार्थभन्दा माथि उठेर देश र जनताप्रति गम्भीर रहन पदीय व्यक्तिहरूलाई आग्रह गर्दै प्रतिवादी रोमनलाई मुलुकी ऐन बमोजिम ज्यान मारेको अभियोग प्रमाणित भएकोले 20 वर्षको जेल सजाय सुनाइन्छ। समाजमा आपराधिक घटनाहरू घट्न सक्छन्। रोमन जस्ता व्यक्ति फेरि नजन्मेलान् भन्न सकिन्न। यसको जिम्मेवारी समाजका अगुवाहरूले नै लिनुपर्छ। देशमा देखिएका राजनैतिक अस्थिरता, दण्डहीनता, नातावाद, कृपावाद, घुसखोरी जबसम्म अन्त्य हुँदैन तबसम्म यस्ता आपराधिक घटनाहरू घटिरहन्छन्। फैसला चित्त नबुझेमा फैसलाको यो प्रति लिई पुनरावेदन गर्न सक्नुहुनेछ। आजको यो बेन्च यहीँ अन्त्य हुन्छ। धन्यवाद।
म्याडम।
काखमा लाउन दिन्न म, आँचल भएर बस्छु। तिम्रो नाम बरबराउँदै पागल भएर बस्छु। आँखामा राख सधैँ मलाई, काजल भएर बस्छु बस्छु, काजल भएर बस्छु।